संविधान संशोधनको मुद्दालाई रातारातको 7 बुँदे सहमतिमा राखेर बनेको कांग्रेस–एमाले गठबन्धन सरकार गठन भएको एक वर्ष पुगेको छ। तर उक्त सहमतिका एक बुँदा पनि कार्यान्वयन हुन नसकेको अवस्थामा सरकारप्रति चर्को असन्तुष्टि र आलोचना चुलिएको छ। राजनीतिक विश्लेषकदेखि प्रतिपक्षी दलसम्मले यो सरकारलाई फेल भन्दै कटाक्ष गर्दै आएका छन्। 2081 साल असार 17 गतेको मध्यरातमा भएको 7 बुँदे सहमतिका आधारमा असार 30मा गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान संशोधनलाई पहिलो एजेन्डाका रूपमा प्रस्तुत गरेको थियो। तर एक वर्ष बितिसक्दा संविधान संशोधनबारे छलफल गर्न कार्यदल गठन समेत हुन नसक्नु गम्भीर राजनीतिक ढिलासुस्ती हो भन्ने टिप्पणी भइरहेको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै गर्दा संविधान संशोधनको घोषणा गरे पनि त्यसपछिका दिनमा उक्त एजेन्डा सरकारको प्राथमिकतामा परेको देखिएन। बरु सार्वजनिक फोरमहरूमा संविधान संशोधनबारे बोल्ने क्रम पनि क्रमशः हराउँदै गयो। सत्ता साझेदार दल नेपाली कांग्रेस समेत यस विषयमा मौन बस्दै आएको छ। 7 बुँदे सहमतिको दोस्रो बुँदामा स्पष्ट शब्दमा लेखिएको छ, राजनीतिक स्थायित्वका लागि संविधान आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण प्राथमिकतामा हुनेछ। तर 365 दिनपछि पनि सरकारले एउटा कार्यदल बनाउन नसक्नुले सहमतिकै अपमान गरेको आरोप विपक्षीहरू मात्र होइन, सर्वसाधारण नागरिकहरूबाट पनि आउन थालेको छ। नयाँ शक्ति नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना दलहरूले कुनै पनि समस्या समाधान गर्न सक्दैनन् भन्ने प्रमाणित गरेको टिप्पणी गरेका छन्। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले ठूलो हुङ्कारले बनेको 2/3 सरकार सबै ठाउँमा आफ्नो औचित्य गुमाउँदै गएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले सहमतिमा गरिएको बाचा सम्झौता विपरीतको कामले सरकारको नैतिकता गुमेको ठहर गरेका छन्। राप्रपाले समेत ठूला दलले जनतासँग विश्वासघात गरेको प्रतिक्रिया दिएको छ। सत्ता गठबन्धनभित्रकै व्यक्तिहरू भ्रष्टाचार र पद दुरुपयोगमा मुछिँदा सुशासनको नारा खोक्रो भएको छ। कांग्रेस र नेकपा एमालेका नेताहरूले राजनैतिक नियुक्ति र शक्ति सन्तुलनका नाममा निजामती सेवामा हस्तक्षेप गरेको आरोप उछालिएको छ। प्रधानमन्त्रीले आफू निकटका गुटको सुरक्षा गर्न मात्र ध्यान दिएको भन्दै आलोचना हुँदै आएको छ। प्रशासनमा हस्तक्षेप बढ्दै जाँदा न्यायपालिकामाथिको जनआस्था समेत सङ्कटमा परेको छ। संविधान संशोधन, सुशासन र स्थायित्वका नाममा रातारात गठबन्धन सरकार बनाउने ठूला दलहरूले जनतासँग गरेको बाचा पूरा गर्न असफल भएका छन्। उल्टै बेमेल गठबन्धन नेतृत्वको अकर्मण्यता, राजनीतिक गुटबन्दी र सुशासनको विफलता सार्वजनिक भइरहेको छ। सरकार गठनको एक वर्षमै यति गहिरो असफलताको पहिलो दृश्यले अब यो सरकारप्रति जनविश्वास झन खस्किने संकेत देखिएको छ। जनताको आँखामा अहिलेको सत्ता गठबन्धनको कुनै मूल्य छैन।